लगाएको छु, मलाई किन छोप्नु पर्यो? राम्रो छ दिदी हजुरको प्रतिक्रिया भन्नुभएको छ। रविको विरोध गर्नेहरू जति कुकुरहरू भुके पनि रवि दाई भनेको रवि दाई नै हो भन्नुभएको छ। हो, यस। याम गुरुङ सर हुनुहुन्छ। सुशीला कार्की जय जय हजुर, रविको विरोध गर्ने भन्नुभएको छ। धेरै नकरा उइड्याङको मुला अरे, ल भन्दै गर्नुहोस्, मलाई केही पनि छैन। हो, नेक्स्ट पिएम रवि लामिछाने एकदम हो। दिदी हजुरको साथमा हामी छौँ भनेर भन्नुभएको छ। Thank you so much. हो, सुशीला कार्की आउनुभयो, अत्यन्त खुसी लागेको छ है। संसद विघटन भइसकेको छ, अब अन्तरिम सरकार गठन भइराखेको छ होइन। सबैजना रवि दाईकै सपोर्टर हुनुहुन्छ मेरो लाइफमा चाहिँ होइन। शिक्षित रासपालाई सत्ता दिए हेरौँ न के हुन्छ भन्नुभएको छ। अब त्यो त ठिकै छ, अब यो जेनजी रेभोल्युसनले परिवर्तन ल्याएको छ होइन। जेनजी रेभोल्युसन मार्फत चाहिँ अब यो एउटा नयाँ सरकार बनिराखेको छ। अहिले उहाँहरूलाई नै दिनुपर्छ, किनभने यो परिवर्तन उहाँहरूकै एउटा बलबुतामा आएको भएर उहाँहरूलाई नै दिने हो कि यसमा कसैले पनि र्याल चुहाउनु हुँदैन है त। अब बोलेकै भरमा छोप्ने जमाना गयो उखानेसँगै हो त, त्यही त भने त भन्छन् त, यहाँ हामीलाई तर्साउन भन्छन्, अनेक भन्छन्, लेख्छन् भन्छन्, दुनियाँ भन्छन्। झोलेहरू त यस्तै हो, भुकिरहन्छन्, भुक्नेलाई भुक्न दिनुपर्छ। Thank you so much. Sushila Karki no भनेर के हुन्छ र सुशीला कार्की आइसकिसक्नुभयो है। सो तपाईँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु म। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब देशले निकास पाउँदैछ है। Rajendra Rimal sir, thank you so much. देशले निकास पाउँदैछ। र म हिजो पनि आउन गफाडी भन्नुभएको छ, देशै गफले चल्याएको छ भाइ, के गर्नु, सही कुरा पो मा पो गफ गर्नुपर्छ त कसैलाई होइन। पुल गर्न त एउटा कुरा सोध्छु भन्नुभएको छ। मिलन हजुरको हो भन्नु त, म हजुरलाई चिन्दिनँ। मेरो भर्खर भर्खर आइडी ब्यान्ड भएर चाहिँ भर्खरै खुलेको छ ब्रदर, किनभने अस्ति मैले ब्रोडमा पुल गर्दाखेरि यहाँ मान्छेहरू उत्तेजित भएर बोलेर मेरो मिलन के भन्नु त, तपाईँको फोटै छैन अनि आफ्नो फोटो राखेर आउनु पर्यो नि त मेरो ब्रो। सोध्नु न क्वेसन यहाँनिर राख्नु त ब्रदर। म त ब्रोड चलाइसकिसकेपछि चाहिँ मेरो आइडी गयो क्या ब्रदर, त्यही भएर मिलन एउटा प्रश्न सोध्नु अनि ल। एमाले काङ्ग्रेस माओवादी खारेज हुनु होइन, राम्रो बोल्नेलाई त तान्ने हो होइन, तर अस्ति यहाँ ब्रोड चलाएर मेरो आइडी गयो नि त ब्रदर। के सोध्ने भन्नु त Milan? Virat thank you so much. संसद विघटन भएको हो, झोलेहरूको दिन गएको हो पनि विदेशमा हुनेले भोट हाल्नु। अब बिस्तारै बिस्तारै विदेशमा हुने नागरिकले पनि भोट हाल्न पाउने अधिकार चाहिँ हामीले नै खडा गर्नु। साँच्ची जेनजीले जनताले चिन्न नसकेको मेरो प्यारो रवि दाई भन्नुभएको छ हो नि, होइन चिनेका छन्, चिनेर पनि उ गर्छन् क्या। दिदी हजुर पत्रकार हो कि रासोपाको कार्यकर्ता हो भन्नुभएको छ, चाहिने क्वेसन गर्नु न। नक्कली कागज पनि मिलायो है भने भ्रष्टहरू यहाँ भुक्न थाले है होइन। तान्नु त तपाईँको मात्र कुरा सुनेर भएन, के गर्ने भन्नु न, क्वेसन राख्न पाउनु पर्यो नि। त्यही त के हो, क्वेसन राख्नु न, यहाँ कमेन्टमै क्वेसन राख्नु न, म यहीँबाट जवाफ दिन्छु ब्रदर हजुरलाई। मेरो ब्रोड भर्खर खुलेको भएर म कसैलाई पनि तान्दिनँ है। हजुर क्वेसन राख्नु न, म यहाँबाट जवाफ दिइहाल्छु नि है ब्रदर। शहीद भएका ती विद्यार्थी भाइ बहिनीहरूको एकदमै हो, बिचरा कति धेरै रुनु भएको थियो आज पशुपति आर्यघाटमा, त्यहाँ त्यस्तो भिडियो फोटोहरू त हाल्नु हुँदैन। म त त्यस्तो त्यो मृतकहरूको होइन, घाइते भएको त्यस्तो रुवाबासी गरेको फोटो त मलाई हाल्न मन लाग्दैन। मैले काहीँ पनि मेरो फेसबुकमा मैले काहीँ पनि हालेको छुइनँ नि है। सो अब देशले निकास पाएको छ साथीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज म त अत्यन्त खुसी छु किनभने देशले एउटा राम्रो चाहिँ नि पायो। मोदिना हेलो,
ठीक है भैया, धन्यवाद। हाय, कैसे हो आप?
मैं ठीक हूँ। अभी हमारे देश के सिचुएशन अभी इम्प्रूव हो रहा है और आज ही नेपाल में प्रधानमंत्री के घोषणा होने वाले हैं और we are going better, so the situation is getting better than before.
आप कैसे हो? हमारा सिचुएशन भी बांग्लादेश की तरह हुआ एक बार सब।
आपका प्रधानमंत्री क्या हुआ?
प्रधानमंत्री आज निर्वाचित होने वाले, आज इलेक्टेड होने वाले, वो भी महिला प्रधानमंत्री, woman, female.
Okay okay.
तो I think
क्या प्रॉब्लम है, सॉल्व नहीं हुआ?
प्रधानमंत्री इसके बाद भी अभी हमारे सामने कुछ चुनौती है, so I will message you.
Okay okay.
क्या कर
अभी क्या हुआ?
सबै साथी
Okay okay.
सबैजना साथीलाई स्वागत छ। म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो बङ्गलादेशको साथी हो मोदिना। अनि अस्ति हामीले चाहिँ बिग म्याचको फिक्स गरेको थियो, प्लान गरेको थियो, अनि हाम्रो कन्ट्रीको सिचुएसन चाहिँ राम्रो भएन, त्यो भएर मोदिना र म चाहिँ निरन्तर रूपमा म्यासेन्जरमा कुरा गरिराखेका छौँ होइन। हाम्रो चाहिँ यो 22 सेप्टेम्बर, अब 22 तारिकमा चाहिँ हाम्रो बिग म्याच हुनेवाला थियो, तर नेपालको सिचुएसन चाहिँ अलिकति नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो बिग म्याच चाहिँ अलिकति पोस्टपोन गर्ने चाहिँ शर्त भएको छ हाम्रो मोदिनाको र मेरो। So I think we are going to have big match after few days, not in 22nd September but maybe next month. So यही कुरा जानकारी दिनको लागि पनि म यहाँ आएको छु है। मसँग बिग म्याच खेल्ने सिस्टर चाहिँ उहाँ नै हो है। हामी दुईजनाको प्लान हो। अब उहाँले त त्यो डिपी पनि राखिसक्नु भएको छ। ल सबैजना साथीहरू डबल ट्याप गरिदिनु त, आज खुसीहाली म एउटा म्याच खेलौँ। Everybody welcome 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 welcome. वर्षमा
Tarek welcome.
23 र माघ छ, एकदम हो नि, हो नि साथीहरू। ल है साथीहरू, अब शहीद दिवस पनि मनाउनु पर्ने भयो। अब शहीद बिचरा त्यो मरेर जाने आमा बुवाहरूको लागि चाहिँ कति गाह्रो छ। ओ डिएन छेत्री, यस। सबैजना 530 साथीहरू हेर्दै हुनुहुँदो रहेछ। मेरो बिग म्याच चाहिँ स्थगित भएको छ, यो 22 सेप्टेम्बरमा थियो भन्नुभएको थियो। मैले प्रचार प्रसार पनि केही पनि गरेको थिइनँ है। गृहमन्त्री चाहिँ को हुने भयो सिस्टर भन्नुभएको छ। प्रधानमन्त्रीको टुङ्गो लागेको छैन होइन, मतलब प्रधानमन्त्रीको शपथ ग्रहण भएको छैन, त्यसभन्दा पछि चाहिँ गृहमन्त्रीको हुन्छ बिस्तारै बिस्तारै हुन्छ। Thank you so much Nikhil, thank you so much Prem. ल सबै साथीहरू एकचोटि सपोर्टमा आइदिनु न। ल सबै साथीहरू एकचोटि, म धेरै भयो नि त म्याचमा नआएको, सो तपाईँहरूलाई सम्झिरहेको छु। Rajendra thank you so much, सबैजनालाई स्वागत छ। ल है, यति धेरै साथीहरू हेर्दै हुनुहुन्छ। मिसन 84 संसद विघटन भन्नुहुन्छ हाम्रो RRP sir, thank you so much. सबै साथीहरू ल आइदिनुहोस् त एकचोटि, एउटा एउटा मेम्बरसिप पनि हान्नु होला। सबैजना प्ले गरिराखेका छन्। Arjun thank you so much, RRP thank you. Double ट्यापै गर्दा पनि हाम्रो 1200 स्कोर हुन्छ साथीहरू। Thank you so much Prem, सबैले एउटा एउटा मेम्बरसिप लगिदिनु न। Thank you Prem, thank you so much. ल त साथीहरू ट्रिपलमा जितु welcome छ हजुरलाई। Prem thank you so much mister Padam sir, ज्याक्सनजीलाई पनि thank you so much. ल ट्रिपलमा प्ले गरिदिनु त, के के सकिन्छ साथीहरू, अलिकति मेरो बिग म्याच खेल्ने साथी भयो त। माफिया welcome, कस्तो हो माफिया नेम? संसद विघटन हुने भयो रितेश दादा, नमस्ते दादा, के छ खबर? संसद विघटन हुने भयो र प्रधानमन्त्रीको रूपमा चाहिँ सुशीला कार्की चाहिँ अब अहिले नेपालको चाहिँ हजुरको 8:22 गयो, केही बेरपछि शपथ ग्रहण हुँदैछ।
विलम्ब सहित भर्सना गर्दै उहाँहरूको लागि एउटा सम्मान।
ल खोइ त साथीहरू ट्रिपलमा प्ले कोही गर्ने हुनुहुन्न, मेरो सपोर्टर कोही पनि हुनुहुन्न, किन हो यस्तो? तपाईँहरू यति धेरै साथीहरू हेर्दै हुनुहुन्छ गेम। अनि राजा पनि आउने भन्ने कुरा छ त भन्नुभएको छ, अब राजा आउँदैनन् होला, राजा आउँदैनन्। म नेपाल, are you sure?